नमस्कार, म अर्जुन ज्ञवाली। नेपाली राजनीतिमा यति बेला, नेपाली राजनीति मात्रै होइन, दक्षिण एसियाको राजनीतिमै बङ्गलादेश एक वा अर्को प्रकारले चर्चा र परिचर्चामा छ र बङ्गलादेशको प्रभाव नेपाल मात्रै होइन, दक्षिण एसियामा विगतमा पनि परेको थियो र अहिले पनि बङ्गलादेशको प्रभाव सिङ्गो दक्षिण एसियामा परिरहेको छ राजनीतिक रूपमा। जस्तो शीतयुद्धकालमा पनि बङ्गलादेशको प्रभाव नेपालमा परेको थियो। जस्तो 1971 को भारत पाकिस्तान युद्ध र बङ्गलादेश विभाजित बनेर, पूर्वी पाकिस्तान विभाजित बनेर बङ्गलादेश बनिसकेपछि पनि त्यसका घाउहरू होइन, त्यस पछाडिको भारतीय उद्देश्य, लक्ष्य र त्यसले पार्ने नेपाल प्रभाव, जस्तो बङ्गलादेशको घटना, सिक्किमको घटना, श्रीलङ्काको घटनाले दक्षिण एसियामा नेपाल जस्ता देशलाई पार्ने प्रभाव त्यति बेला पनि चर्चा र परिचर्चामा थियो र अहिले पनि छ। त्यसकारण त्यति बेलाको भन्दा फरक छ अहिले। अहिले सत्ता पलटको दृष्टिकोणले बङ्गलादेशको राजनीतिसँग नेपालको घटनाक्रमलाई हेरिएको छ। त्यति बेलाको नेपालको राष्ट्रिय स्वाधीनता नै अब के हुने हो भन्ने परिस्थिति त्यो समयमा थियो र त्यो समयमा विशेष त भारतले कङ्ग्रेस मार्फत त्यो सीमापार आतङ्कवाद चलाएको थियो र अहिले उसले त्यो समयमा जति बेला पूर्वी पाकिस्तान विभाजन भयो त्यो समयमा उसले नेपाली कङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद चलाएको थियो। 46 सालपछि उसले माओवादी सीमापार आतङ्कवाद चलायो, 62-63 पछि उसले मधेसको नाममा सीमापार आतङ्कवाद चलायो र अहिले उसले आरएसएसको ब्यानर, आरएसएस मार्फत अर्को किसिमको सीमापार आतङ्कवाद चलाउन खोजेको छ। त्यसैले यहाँनिर के भन्दा राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले जस्तो दक्षिण एसियाको राजनीतिमा इन्डिया कहाँ छ, त्यसको प्रभाव नेपालमा के छ, जस्तो भारतको उद्देश्य, दीर्घकालीन उद्देश्य के हो, त्यहाँनिर हामी जानुपर्ने हुन्छ। जस्तो पूर्वी पाकिस्तान अर्थात् बङ्गलादेश निर्माण जति बेला भयो त्यसलाई त्यति बेला जति बेला काङ्ग्रेस मार्फत सीमापार आतङ्कवादलाई भारतले सहयोग गरेको थियो, जसरी 52 सालपछि माओवादी सीमापार आतङ्कवादलाई बीजेपी र आरएसएसले सहयोग गरेको थियो, त्यति बेलाको काङ्ग्रेस सीमापार आतङ्कवादलाई त्यहाँको कङ्ग्रेस अहिले समर्थन गरेको थियो, इन्दिरा गान्धीले समर्थन गरेकी थिइन्। र अहिले त्यो आतङ्कवाद राष्ट्रिय स्वयंसेवक सङ्घ मार्फत यहाँ धार्मिक मुकुण्डभित्र चलाउन खोजिएको छ, किनभने उनीहरू धार्मिक मनोविज्ञानभित्र खेल्न खोजेका छन्। त्यति बेला तपाईँको के थियो भने पूर्वी पाकिस्तान विभाजन अर्थात् बङ्गलादेश निर्माण विजय हाम्रो आधा विजय हो। यो बीपी कोइरालाले दिनमान साप्ताहिक नयाँ दिल्ली 26 नोभेम्बर 1971 विक्रम सम्वत 2028 साल असोज 10 गते एउटा उहाँले अन्तर्वार्ता दिनुभएको थियो। त्यो अन्तर्वार्तामा पत्रकारले प्रश्न गर्छन्, तपाईँलाई बङ्गलादेशको वर्तमान अवस्थाले एसियामा लोकतन्त्रको आकाङ्क्षा बोकिरहेकोमा कस्तो प्रभाव पार्ला भन्ने लाग्दछ? त्यसमा बीपी कोइराला के भन्नुहुन्छ भने एसियाका अन्य देशहरूका सम्बन्धमा मलाई त्यति धेरै थाहा छैन, तर नेपाली जनतालाई भने यो सङ्घर्षले प्रत्यक्ष र गहिरो प्रभाव पार्दछ। हामीले अरू देशले गरे जस्तो मानवीय, नैतिक तथा प्रजातान्त्रिक कारणले मात्र यस लडाइँको समर्थन गरेका होइनन्, किन पूर्वी पाकिस्तान विभाजनमा उनको समर्थन छ। मूलत हाम्रो नियति नै त्यहाँको नियतिसँग गाँसिएका कारणले हामीले समर्थन गरेका। बङ्गलादेश विजय हुँदा हामी पनि आधा विजय हुन्छौँ, बङ्गलादेश पराजय भयो भने हाम्रो सङ्घर्ष पनि झन्डै आधा शताब्दी पछाडि धकेलिन जान्छ। यो त्यो दिनमान साप्ताहिकको 2028 साल विक्रम सम्वत 2028 साल असोज 10 सेप्टेम्बर 1971 26 होइन, सेप्टेम्बर 1971 26 को मितिमा दिएको अन्तर्वार्तामा बीपीले यो कुरा उल्लेख गर्नुभएको छ। अब भनेपछि पूर्वी पाकिस्तान विभाजन अर्थात् बङ्गलादेश निर्माणमा त्यसलाई लगभग बीपी कोइरालाले आफ्नो आधा विजय भन्नुको अर्थ त्यो यदि पूर्वी पाकिस्तान नटुक्रिएको भए अथवा बङ्गलादेश छुट्टै निर्माण नभएको भए हाम्रो सङ्घर्ष आधा शताब्दी पछाडि पर्थ्यो भनेपछि अब अहिलेको बङ्गलादेशको राजनीतिक परिवर्तनलाई पनि इतिहासको त्यो कोणबाट हेर्न सकिन्छ। त्यसै बेला त्यति बेला मैले भने राष्ट्रिय स्वाधीनताकै के भन्छ सुरक्षाको लडाइँ थियो भने यति बेला राजनीतिक परिवर्तनको, जस्तो बङ्गलादेशमा जसरी सत्ता पलट भयो नेपालमा पनि त्यसै गरी सत्ता पलट भयो। अब बङ्गलादेशमा जसरी निर्वाचन हुँदैछ नेपालमा पनि त्यसरी निर्वाचन हुँदैछ। जस्तो त्यो समयमा के भयो भने बङ्गलादेश पूर्वी पाकिस्तान विभाजनपछि जो भारतको नेपालको तराई विभाजन गर्ने योजना थियो, त्यही योजना अनुरूप 62-63 पछि अमेरिकनहरूको लगानीलाई इन्डियनहरूले साथ दिए तराई मुभमेन्टमा। त्यसले त्यो सबै त्यति बेलाको तपाईँको समयमा सोभियत सङ्घ र भारत एक ठाउँमा थिए। अब अहिलेको समयमा के भन्दा अमेरिकन र इन्डियनहरू नेपाल मामलामा एक ठाउँमा छन्। त्यसैले यहाँ यो चीन र भारत अब रुसको मध्यस्थताले एउटा कुनै काम गर्यो भने एउटा कुरा हो, अन्यथा दक्षिण एसियाको राजनीति फरक ढङ्गले जान्छ। जस्तो पाकिस्तानमा फरक ढङ्गले गयो, चीन अमेरिका र सोभियत सङ्घ सँगसँगै गए। अब बङ्गलादेशमा पाकिस्तान चीन र अमेरिका सँगसँगै जाने अवस्था सिर्जना भयो। सम्भवतः तपाईँको के भन्दा अन्य दक्षिण एसियाली देशहरूमा पनि भारतको यो अहिलेको अनि भारतले अहिले बोकिरहेको नेहरूकालीन अथवा आरएसएसले बोकेको अखण्ड भारत अथवा एस जयशङ्करको सन् 2014 को विदेश नीतिलाई लिएर अब अगाडि भारत बढ्यो भने परिस्थिति त्यतैतर्फ जाँदैछ। त्यहाँ बीपी कोइरालाले अर्को के लेख्छ भने हाम्रा केही मानिसहरूले बङ्गलादेश गएर त्यहाँको मुक्ति बाहिनीसँग सम्पर्क गरेका थिए र उनीहरूबाट मुक्ति बाहिनीले हात हतियारको अत्यन्त अभाव छ भन्ने मैले आफ्नो सूत्रद्वारा थाहा पाएको छु। तसर्थ उनीहरूले तत्काल सैनिक सहायता पाएनन् भने सायद उनीहरू धेरै हदसम्म लड्न सक्दैनन्। त्यस अवस्थामा उनीहरू भारतको मुखापेक्षी नभएर अन्य शक्तिको स्रोत पनि खोज्नुपर्ने हुन्छ। त्यसकारण मेरो विचारमा अहिले भारतले बङ्गलादेशलाई अझै बढी सहायता दिनु अत्यन्त जरुरी छ। त्यही दिनमान साप्ताहिकमा उनले लेख्छन्, बङ्गलादेश पूर्वी पाकिस्तान विभाजनपछि इन्दिरा गान्धीको जो नेपालको तराई टुक्राउने योजना थियो, जो आरके यादवले उल्लेख गरेका छन्, सम्भवतः बीपी जानेर या नजानेर त्यो षड्यन्त्रमा फँसेका थिए, हैन, फँसेका थिए। र सन् 1975 विक्रम सम्वत 2032 मा तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको राजीनामा मागेर जब त्यहाँ विपक्षी दल सोसलिस्ट पार्टीका नेता जयप्रकाश नारायणको नेतृत्वमा इन्दिरा गान्धी विरुद्ध बिहार लगायत भारतमा ठूलो आन्दोलन भयो र त्यसलाई किनारा लगाउन इन्दिरा गान्धीले 25 जुन 1975 विक्रम सम्वत 2032 असार 11 मा सङ्कटकाल घोषणा गरिन् र यो सङ्कटकाल 21 महिना लामो चाहिँ हुन गयो र विरोधीहरूसँगको आन्तरिक सङ्घर्षका कारण पूर्वी पाकिस्तान टुक्र्याएर बङ्गलादेश निर्माण गरे जस्तै नेपालको तराई टुक्र्याउने इन्दिरा गान्धी र रका निर्देशक रामेश्वरनाथ काको त्यो योजना चाहिँ सफल हुन सकेन। र यति बेला यही मिसन, यो बुझिराख्नुहोस् है, यति बेला यही मिसन नेपालमा राष्ट्रिय स्वयंसेवक सङ्घ मार्फत उनीहरूले चाहिँ के भन्दा क्रियाशील गराउन खोजेका छन्, हैन। र पहिलो कात्रो भिरेर जुन रूपमा पण्डाहरू यहाँ परिचालन गरिएका छन् ती हिन्दू धर्मको रक्षाका लागि होइन। त्यसैले हामीले यो पृथ्वी पत्र वैदिक हिमवत खण्डको संस्कृतिको कुरा किन उठाएको भन्दाखेरि यहाँनिर यो खतरा छ, धार्मिक मनोविज्ञानभित्र उनीहरू खेल्न आए। जस्तो त्यति बेला काङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद चलाए, त्यो समयमा पछिल्लो माओवादी मार्फत चलाए, पछिल्लो मधेस मुभमेन्ट मार्फत चलाए, माओवादी सेफ ल्यान्डिङ भइसकेपछि। अब अहिले ऊ धार्मिक मनोविज्ञानभित्र खेल्न खोजिरहेको छ। त्यसले आम नेपालीले यो कुरा, जस्तो यहाँ अहिले त्यो आरपी सिंह मार्काहरू जुन मनोविज्ञानभित्र खेल्न आइरहेका छन् नि, रको यही मिसनभित्र खेल्न आइरहेका छन्, यो आम नेपालीले बुझ्न जरुरी छ। जस्तो यो काला अङ्ग्रेजहरू यो मनोविज्ञानभित्र खेल्न आइरहेका छन्, सायद बीपीलाई पनि त्यति बेला थाहा थिएन होला इन्दिरा गान्धीको पूर्वी पाकिस्तानपछि तराई टुक्राउने योजना थियो भन्ने कुरा त्यो त आरके यादवले सार्वजनिक गरेको त धेरै भएको छैन। बीपीले पनि त्यो नबुझेको हुनसक्छ, नबुझेर प्रयोग भएको पनि हुनसक्छ। आखिर लेन्डुप दर्जे पनि सिक्किम भारतमै विलय गर्ने भनेर भएको त होइन।
होइन, अन्तत के भन्दा प्रयोग भयो। यसरी प्रयोग भएको तपाईँको चाहिँ देखिन्छ। मैले यसलाई प्रयोगको रूपमा भनौँ होइन, बीपी नियत तपाईँको चाहिँ नि जस्तो अन्तर्विरोधको राजा र तपाईँको चाहिँ ऊ दलको अन्तर्विरोधको बिचमा राजा विरुद्ध तपाईँको के भन्दा लड्ने नाममा बीपी यहाँनिर के भन्दा प्रयोग भएको देखिन्छ है। त्यसले बङ्गलादेशको प्रभाव नेपालमा पर्छ नै है। बङ्गलादेशको प्रभाव नेपालमा इतिहासमा पनि थियो र अब वर्तमानमा पनि तपाईँको जुन बङ्गलादेशको प्रभाव कसरी पर्छ भन्ने कुरा तपाईँको जुन के भन्दा अहिलेको 23 र 24को घटनाले देखायो। अहिले निर्माण भएको सरकार जस्तो बङ्गलादेश अब भू राजनीतिमा कता गयो भन्दाखेरि इन्डिया आउट गयो, पाकिस्तान चीन र अमेरिकासँग समानान्तर सम्बन्धका साथ त्यो भू राजनीतिक क्षेत्रीय र अन्तर्राष्ट्रिय भू राजनीतिमा ऊ इन्डियालाई आउट गरेर गयो बङ्गलादेश। जस्तो पाकिस्तान सोभियत सङ्घ, चीन र अमेरिकासँग समानान्तर सम्बन्धमा गयो भने अब नेपाल कसरी जान्छ होइन? अब पालो के भन्दा नेपाल गयो, किनभने यो इन्डियनहरूको कारण, किनभने इन्डियनहरूको नियत नै किन भन्दा दक्षिण एसियाका राष्ट्रप्रति जो उसको प्रभुत्ववादी र विस्तारवादी उसको नीति छ त्यसको परिणामले निम्ति आएको। मैले यो इतिहास तपाईँको त ल्याउन खोजेको त्यो कुरा। त्यसैले मैले जहिले पनि भने हामीले धर्म संस्कृतिको कुरा गर्दा राष्ट्रियता छोड्नु हुँदैन, राष्ट्रियताको कुरा गर्दा धर्म संस्कृति छोड्नु हुँदैन। त्यसको जग भनेको पृथ्वी पथ हो यहाँनिर होइन। त्यसपछि जस्तो अब अर्को के छ भने जस्तो जगत नेपालले बीपी विद्रोह पृष्ठ 143 उनले भोला चटर्जीको उसबाट उद्धृत गरेका छन्। जगत नेपालले सम्पादन गरेको बीपी विद्रोह पृष्ठ 243 छ यो। पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माण गर्न भारतीय समाजवादी नेता जयप्रकाश नारायणको आग्रहमा र इन्दिरा गान्धीको निर्देशनमा बीपीले पूर्वी पाकिस्तान विभाजनका लागि विद्रोहीलाई हतियार पठाए। हतियार लिएर बङ्गलादेश जानेमा पूर्व प्रधानमन्त्री सुशील कोइराला, पूर्व मन्त्री चक्र बास्तोला, सुधीर उपाध्याय थिए र पूर्वी पाकिस्तान विभाजनपछि नेपालमा हिंसा मचाउन त्योभन्दा धेरै हतियार दिने शर्तमा बीपीले बङ्गलादेशलाई हतियार सहयोग गरेका थिए भनेर यो भोला चटर्जीको बीपीका अन्तर्वार्ताहरूको सङ्गालो पुस्तकबाट यो जगत नेपालले बीपी विद्रोह पृष्ठ 123 उल्लेख गर्नुभएको छ। भनेपछि अब पूर्वी पाकिस्तान जस्तो शेख मुजिबुर रहमानको नेतृत्वमा बङ्गलादेश पूर्वी पाकिस्तान टुक्र्याउन इन्दिरा गान्धीले भूमिका निभाइन्, त्योभन्दा धेरै हतियार दिने शर्तमा बीपीले पनि त्यहाँ जयप्रकाश नारायण र इन्दिरा गान्धी दुवैको सल्लाहमा उनले चाहिँ हतियार सप्लाई गरे। भनेपछि जस्तो आरके यादवले जो नेपालको तराई टुक्र्याउने योजना छ, जानी नजानी बीपी त्यसमा सहभागी भएको यसले पनि देखिन्छ होइन। यो स्वयं यो भोला चटर्जीले लिएको अन्तर्वार्ता बीपीका अन्तर्वार्ताको सङ्गालोमा पनि छ, यो जगत नेपालको बीपी विद्रोह भन्नेमा पनि छ है। अब सिधै बङ्गलादेश पूर्वी पाकिस्तान विभाजनमा सहयोग गर्दा भारत अन्तर्राष्ट्रिय जगतमा निर्वस्त्र देखिने हुनाले इन्दिरा गान्धीले बीपी कोइरालालाई त्यति बेला अगाडि लगाइन् र बीपीले पूर्वी पाकिस्तान विभाजनका लागि उनीहरूको तालिमलाई सहयोग गर्न भनेर कर्णल डीबी राईलाई पठाएका थिए र फर्किएपछि उनले भारतको हस्तक्षेप बिना बङ्गलादेश स्वतन्त्रताको औचित्य नरहने जानकारी दिएर बङ्गालीहरूसँग पाकिस्तानको सेनाले आफ्नो एरिया प्रवेश गर्न रोक्ने विस्फोटक पदार्थसम्म थिएन र बीपीले नेपालमा सशस्त्र हिंसाका लागि इन्दिरा गान्धीसँग 1 करोड सहयोग त्यति बेला मागेका रहेछन् होइन। यो त्यही जगत नेपालको बीपी विद्रोहमा छ। र गान्धीसँगको कुराकानीबारे बीपीले के भनेका छन् भने म नेपालमा क्रान्तिका लागि परिपक्व परिस्थिति देख्छु, मलाई हतियार र 1 करोड रुपियाँ चाहियो। इन्दिरा गान्धीले भने त्यो कुनै समस्या होइन, तपाईँ आफ्नो सङ्गठन बनाउनुहोस्, म सहयोग गरिदिन्छु। यसरी बीपी इन्दिरा गान्धीसँग तपाईँको चाहिँ पुगेका थिए होइन। र यसले के देखिन्छ भने बङ्गलादेशको प्रभाव कुनै न कुनै रूपमा नेपालमा त्यो समयमा पनि थियो, इतिहासको त्यो कालमा पनि थियो र त्यो अहिले पनि अब त्यति बेला अब के भन्दा राष्ट्रिय स्वाधीनताकै दृष्टिकोणले सङ्कटपूर्ण अवस्था थियो। अब अहिले भूगोलको दृष्टिकोणले त त्यो नभएर अब अहिले राजनीतिक व्यवस्था र त्यसको परिदृश्यबाट हेर्दा नेपालमा पनि करिब करिब अबको इन्डियनहरूको अवस्था बङ्गलादेशको भन्दा फरक हुने चाहिँ देखिँदैन, होइन? किन भन्दा उसको जो दोहोरो रणनीति छ इन्डियनको, उसको जस्तो चीनप्रतिको दोहोरो रणनीति छ, उसको जस्तो दक्षिण एसिया पाकिस्तान त उसको शत्रु राष्ट्र भयो त फरक कुरा भयो, दक्षिण एसियाको अरू राष्ट्रमा पनि उसको दोहोरो रणनीति छ। त्यो दोहोरो रणनीति इन्डियनहरूको रहिरहेको अवस्थामा सम्भवतः दक्षिण एसियाका राष्ट्रहरू इन्डियन प्रभाव आउट, इन्डियन हेजेमनी आउट, यो किसिमको सत्ता पलट र त्यो किसिमको ध्रुवीकरण बङ्गलादेशबाट सुरु भएको हुनाले मैले यो बङ्गलादेशको प्रभावको र त्यो इतिहासको विषयमा यो भिडियो मार्फत प्रस्तुत गरेको। त्यसपछि बीपी र इन्दिरा गान्धीको भेट हुँदा गिरिजा प्रसाद कोइराला पनि सँगै थिए। यो त्यही जगत नेपालको बीपी विद्रोह पृष्ठ 244 मा छ। र वार्ताको क्रममा इन्दिराले सोधिन्, बीपी नेपालमा सशस्त्र विद्रोह गर्न कहाँ छन् तपाईँका सेना, कति छन्? कुनाको टुलमा बसेका गिरिजाले जुरुक्क उठेर भने, गोर्खा आर्मी रेजिमेन्ट हाम्रो त हो नि, 5000लाई रिलिज गरिदिनुहोस्, हाम्रो त हुन्छ नि। इन्दिरा छक्क परे। त्यो बीपी विद्रोहमा जगत नेपालले लेखेका छन् भनेपछि गोर्खा आर्मी हामीलाई दियो, हामी के भन्दा नेपालमा चाहिँ सशस्त्र हिंसा चलाउँछौँ भनेर गिरिजाले चाहिँ त्यो भने। बीपी र गिरिजाको चाहना भारतीय गोर्खा रेजिमेन्ट इन्दिराको सहयोगमा भित्राएर हिंसा मचाउने थियो भन्ने कुरा त्यो गिरिजाको त्यो भनाइले पनि देखिन्छ। र यो के हो भने यसबाट के बुझिन्छ भने बङ्गलादेशमा जस्तै त्यति बेला पनि नेपालमा भारतले हिंसा चलाउन खोजेको थियो। त्यो पछि माओवादी सीमापार आतङ्कवाद चलाए। जस्तो अहिले यहाँ आरपी सिंहहरू आएका छन् नि, उनीहरू साम्प्रदायिक हिंसाको निमित्त आएका छन्, होइन? जस्तो आरपी सिंह कहाँनिर यहाँ ऊ एक्टिभ भइरहेछ भने त उसले एन्टी इस्लामिक यहाँ नारा दिएर फेरि तपाईँको के भन्दा त्यो रोहिङ्गा पनि उनीहरूले नै भित्र आएका छन्, होइन? त्यो एन्टी इस्लामिक तपाईँको चाहिँ एजेन्डाभित्र र अहिले यहाँ खेल्न खोजेको छ। जस्तो यहाँ आरएसएसका मान्छे त्यहाँनिर खेल्न खोजेका छन्, जबकि तपाईँको ओमनमा गाईको मासु हलाल गरेर बेच्ने तपाईँको सम्झौता नरेन्द्र मोदीले गरेका छन्, होइन? जबकि आरएसएसले नै गाईको मासु काटेर बेच्ने कम्पनीको चाहिँ के भन्दा सबभन्दा ठुलो मालिक चाहिँ के भन्दा राजनाथ सिंहको छोरा छ, होइन? भने त्यो साम्राज्य जस्तो एमएनओ, रोहिङ्गा, दलाई लामा बुद्धिस्ट र आरएसएस, यो साम्प्रदायिक भड्काप ल्याउनका निमित्त अहिले यहाँ इन्डियनहरू क्रियाशील छन्, होइन? अब यहाँ एक थरी पटमूर्खहरू, अब यहाँ तपाईँको भन्दा मोदीले राजा ल्याइदिन्छ भनेर हिँडेका छन्। यो कुरा राजाले बुझ्नु भएको छैन। त्यो आरपी सिंह यहाँ राजा ल्याउने हिँडेको। यहाँ त्यति बेलाको त्यो गृहयुद्ध, जस्तो त्यति बेला पूर्वी पाकिस्तानमा जस्तै यो गृहयुद्ध चलाउन चाहिँ खोज्यो। मैले यो हिस्ट्री किन ल्याएको भन्दा हिस्ट्री नबुझिकन अहिले बुझिँदैन क्या, वर्तमान बुझिँदैन। र त्यसपछि जस्तो 46को मुभमेन्टमा पनि उनीहरूले सीमापार आतङ्कवाद चलाए। अब संविधान निर्माण गर्दाखेरि दल र राजा बिचको कम्प्रोमाइजमा भइसकेपछि 52 सालमा माओवादी हिंसा प्रारम्भ भयो। त्यो सीमापार आतङ्कवाद भारतले चलायो। 62-63 पछि उसले मधेसको नाममा चलायो भने अहिले उसले साम्प्रदायिक भड्काप ल्याउन खोजिरहेछ त्यो धार्मिक कलरभित्र। यो आम नेपालीले बुझ्न जरुरी छ कि यहाँनिर हो, होइन? जस्तो त्यो रहेको मान्छे रामप्रताप सिंह भन्ने त्यो किन यहाँ अहिले चाहिँ त्यो हिन्दू र राजा यहाँको देश एकदम नेपालको चिन्ता गरे जस्तो गरी बोल्छ अझ, होइन? ऊ के भन्दा यहाँ साम्प्रदायिक भड्काप ल्याउन चाहिँ नि तपाईँको चाहिँ सिर्जना गरिरहेछ, होइन? जबकि उसको तपाईँको चाहिँ के भन्दा सब नातपातै होला राजनाथ सिंह, होइन? राजनाथ सिंहको छोराले नै गाईको मासु बेचेर कमिसन खान्छ, यो पनि त्यही कमिसन खाने हो, यो ठग पनि। अब यहाँ ऊ किन आइरहेछ भन्दा यो तपाईँको हिन्दू मनोविज्ञानभित्र साम्प्रदायिक भड्काप ल्याउन सकिन्छ कि भनेर आइरहेछ। र यहाँ त्यो खेल अहिले आरएसएस मार्फत गराउन खोजिएको छ। यो के थियो, यो के हो भने नेहरू डक्ट्रिनको यो दक्षिण एसियाली क्षेत्रमा साना मुलुकहरूले सहनु परेको भारतीय ज्यादती जो फरवर्ड पोलिसीलाई जो नेहरू डक्ट्रिन भन्ने गरिन्छ, आरएसएसको अखण्ड भारत पनि त्यही हो। र यो सिद्धान्त यति बेला होइन, यति बेला आरएसएसको मुकुन्डो होइन धार्मिक मनोविज्ञानतर्फ नेपालतिर लक्षित गरिएको छ कि यति बेला यो जस्तो हिन्दू स्वयंसेवक सङ्घदेखि लिएर यो एउटा सञ्जाल छ नि, मैले त्यसरी यिनलाई पहेँलो यो गाईको मासु बिक्री भएको इन्डियन आइसी खाएका पहेँलो वस्त्रधारी होइन, मैले यी जिउँदा लास भनेर मैले त्यसै भनेको होइन। यो आरएसएसवालाहरूलाई यिनले न इतिहास पढेका छन् न बुझेका छन् होइन। त्यसले पृथ्वी पथ बोक्न नसक्ने, हिमवत खण्ड बोक्न नसक्ने त्यो पहेँलो कात्रो भिरेको होइन, त्यो नेपाल विरोधी तत्त्व हो। यो यसरी बुझ्नुपर्छ है। र नेहरूले सन् 1950 को मार्च 17 मा जो भारतीय संसदमा एउटा अभिव्यक्ति दिएका थिए उनले, त्यसमा नेहरूको अभिव्यक्ति थियो भने कुनै प्रकारको गठबन्धनका अलावा भारतीय उपमहाद्वीपको कुनै पनि भागमा विदेशी आक्रमण हाम्रो लागि सही हुने छैन। नेपालमा हुन सक्ने आक्रमण अनिवार्य रूपमा भारतीय सुरक्षा सम्बन्धी हुनेछ। यो तपाईँको यो एमबिआई मुन्सी भारतीय चक्रव्यूह, यो बङ्गलादेश रिसर्च फोरमले निकालेको पुस्तकको यो पृष्ठ 30 मा छ। र बङ्गलादेशको विद्रोहको टिप्पणी गर्दा तत्कालीन रका मुख्य योजनाकारको नाम नलिनु ठुलो गल्ती हुन जान्छ, उनले अगाडि लेख्छन्। र उनको नाम रामेश्वरनाथ काव थियो। हेर्नुहोस् है, यो एसबिआई मुन्सीले लेखेको भारतीय चक्रव्यूह प्रकाशक बङ्गलादेश रिसर्च सेन्टरले निकालेको यो पुस्तकमा उनले लेखेका छन्। र तिनै रामेश्वरनाथ कावको सहयोगमा यो अहिलेको सुशीला कार्कीको श्रीमान दुर्गा सुवेदी र गिरिजाप्रसाद कोइराला लगायत बीपीको सल्लाहमा 30 लाख भारू विक्रम सम्वत 30 सालमा लुटिएको थियो नेपालबाट। त्यो नेपालमा त्यही बङ्गलादेशमा जस्तै के भन्दा सशस्त्र हिंसा चलाउनको निमित्त त्यो रको सहयोगमा लुटेका थिए। भारतले यसरी सीमापार आतङ्कवाद चलाएको छ। त्यो योजना अहिले उसले धार्मिक रूपमा चलाउन खोजिरहेको छ। यो आम नेपालीले बुझ्न जरुरी छ। त्यसमा एसबिआई मुन्सीले के लेख्छन् भने उनी नै र एवं सुरक्षाको डाइरेक्टोरेट जनरल प्रमुख थिए। उनी यस पदमा इन्दिरा गान्धीद्वारा नियुक्त गरेका थिए। उनमा जवाहरलाल नेहरूको प्रभाव थियो। नेहरूले उनलाई व्यक्तिगत रूपमा चिनेका थिए र उनलाई अखण्ड भारतको परिकल्पनाले कार्यरूपमा ल्याउन सक्ने व्यक्तिका रूपमा मानिन्थ्यो र त्यसकारण काओ, इन्दिरा र नेहरू बाबु छोरी दुवैको नजरमा परे। काओद्वारा नै भविष्यमा बङ्गलादेशका नेताहरूसँग विशेष सम्बन्ध स्थापित भयो, जस्तो नेपालका उहरूसँग भयो। प्लेन हाइज्याकदेखि लिएर सबै नेपालका नेताहरूसँग चाहिँ भयो। जस्तो माओवादी त्यही रले चलायो होइन। त्यो ठ्याक्कै एउटा जस्तो राजा वीरेन्द्र मार्ने कुरामा तपाईँको चाहिँ के भन्दा वाजपेयी प्रधानमन्त्री छन्, रक्षा मन्त्री जर्ज फर्नान्डिस छ, र सामेल छ होइन। जस्तो 62-63 पछि राजा फ्याँक्ने कुरामा 12 बुँदे सम्झौता गराउनेमा र सामेल छ। यो मिसन अनुसार आएको छ। र अहिले यो तपाईँको जुन जो यहाँ आरपी सिंह मार्काहरू अर्थात् यो आरएसएस मार्काहरू, यी जिउँदा लासहरू अहिले जो छन्, यी ठाडा चन्दनेहरू, पहेँलो वस्त्र लगाएका जिउँदा लासहरू, यो यही मिसन अन्तर्गत आरएसएससँग जोडिएर क्रियाशील रहेका छन्। यिनीदेखि सचेत हुनुपर्छ। त्यसकारण जसले पृथ्वी पथ भोग्दैन, जसले हिमवत खण्डको एजेन्डा बोक्दैन, त्यो पहेँलो वस्त्रधारी जिउँदो लास हो, त्यो नेपाल विरोधी हो भन्ने कुरा बुझ्न जरुरी छ। उनीहरूलाई रद्वारा राम्ररी अगाडि बढाए। अशोक रैनाले उनीहरू बीचको सम्बन्धमा राम्ररी चर्चा गरेका छन् है। यो त्यही एसबिआई मुन्सीको भारतीय चक्रव्यूह भन्ने पुस्तकको पृष्ठ 69 मा मुजिब बाहिनीको निर्माण भन्ने शीर्षकमा उल्लेख छ। त्यो मुजिब बाहिनी भनेको यही शेख हसिना वाजेदका बाउ शेख मुजिबुर रहमान होइन, उनको नामबाट मुजिब बाहिनी भन्ने रले गठन गरेको थियो होइन। काओ रको योजना विभाजन नीतिद्वारा पूर्वी पाकिस्तान स्वतन्त्र हुनु अघि काओले अवामी लिगका केही युवा नेताहरूलाई विशेष स्थान दिएका छन्। ती युवा नेताहरू पहिले मुजिबुर बाहिनीका रूपमा सङ्गठित थिए र मुजिबुर बाहिनीलाई मेजर जनरल एसएस उबानको विशेष रेखदेखमा छुट्टै सङ्गठित गर्ने र तालिम दिने गरिएको थियो। भनेपछि इन्डियन आर्मीले नै तालिम दिएको थियो, जस्तो नेपालका माओवादी सीमापार आतङ्ककारीहरूलाई तालिम दिएको थियो, जस्तो अहिलेको यो 23 र 24 गतेको यो जेनजी मुभमेन्टका खम्पा जो टिओबी लगाएका होइन, ती खम्पाहरूलाई तपाईँको तालिम दिएको थियो।
मेजर जनरल उबानले आफ्नो पुस्तकमा सन् 1971 को युद्धमा विशेष रूपमा छानिएका कमान्डोका बारेमा भेद खुलाएका छन्। मुजिबुर बाहिनी स्थापना गर्ने बैठकमा रहेका महत्त्वपूर्ण अधिकारी चित्तरञ्जन सतार थिए र उनलाई भारतका लागि शेख मुजिबुरका सहयोगीका रूपमा नियुक्त गरियो। उनको भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी लगायत नेताहरूसँग सोझै सम्पर्क र पहुँच थियो। यो एसबीआई मुन्सीले सम्पादन गरेको भारतीय चक्रव्यूह बङ्गलादेश रिसर्च फोरमले निकालेको पुस्तकको पृष्ठ 70 मा छ। हैन, मैले यो तपाईँको जुन के भन्दा बङ्गलादेशको इतिहास किन ल्याएको भने बङ्गलादेशको राजनीतिक प्रभाव नेपालमा अब त्यति बेला सङ्कटकाल लाग्यो, त्यसले गर्दा इन्दिरा गान्धीको नेपाल लक्षित योजना चाहिँ असफल भयो, त्यो एउटा पार्ट रह्यो होइन। अब बङ्गलादेशको राजनीतिक प्रभाव त यहाँ त पर्छ नै, यो सत्ता परिवर्तनको कुरा मात्रै छैन होइन। अबको ग्लोबल पोलिटिक्समा नेपाल कसरी जाने भन्ने कुरामा पनि अब यो प्रभाव पर्छ। यो प्रभाव किन पर्छ भने जबसम्म इन्डियनहरू सचिँदैन, अनि जबसम्म इन्डियनहरूले नेहरू डक्ट्रिन र अखण्ड भारत नीति अथवा हैदराबाद र जुनागढको कोणबाट अर्थात् भारतका 555 रजौटाको कोणबाट नेपाललाई हेर्ने र त्यो कोणबाट उनीहरूले आफ्ना रणनीति यहाँ कार्यान्वयन गर्न खोज्छन्, अब त्यो इन्डियनले भोग्ने भनेको बङ्गलादेशको नियति हो। त्यो सिधा सिधा होइन, बङ्गलादेशकै नियति हो र त्यो हुन्छ। अब बङ्गलादेशमा अब बङ्गलादेशको भू राजनीति अब के जाने भयो भन्दा चीन, अमेरिका र पाकिस्तान। अब चीन सँगसँगै के भन्दा रुस हुन्छ त्यहाँ होइन, चीन सँगसँगै के भन्दा रुस रहने भयो, रुसको स्पेस कहाँनिर रहने भयो भन्दाखेरि चिनीहरूसँगै स्पेस रहने भयो होइन। करिब करिब नेपालको कोर्स पनि, किनभने आजका दिनसम्म इन्डियनहरू करेक्सन नभएको देख्दाखेरि, किनभने अहिले पनि बाबुराम भट्टराईलाई तपाईँको झन् के भन्दा इन्डिया बोलाएर टाइम्स अफ इन्डिया मार्फत जुन सन्देश इन्डियनले सम्प्रेषण गरेको छ त्यसबाट इन्डियनहरू करेक्सन छैनन् भन्ने कुरा यो राजाले पनि बुझ्न जरुरी छ, यो सेनाले पनि बुझ्न जरुरी छ, यो आम नेपालीले बुझ्न जरुरी छ। त्यसकारण नेपालको अबको मार्ग पनि ग्लोबल पोलिटिक्सको दृष्टिकोणले सम्भवतः के भन्दा बङ्गलादेशको जस्तै जान सक्छ होइन। इन्डिया तपाईँको चाहिँ के भन्दा आउट पोलिसी चाहिँ के भन्दा नेपालको पनि जान सक्छ। चीन, पश्चिमा र तपाईँको के भन्दा रसियन, अनि यो कोणबाट जान सक्छ नेपालको पनि। त्यो परिस्थिति सिर्जना हुन सक्छ अब नेपालमा पनि है। त्यसैले जसरी बीपीले हतियार सप्लाई गर्नुभयो बङ्गलादेशमा, उहाँलाई थाहा नभएर पनि हुनसक्छ, किनभने जस्तो लेन्डुप दर्जालाई सिक्किम खाइदेला भन्ने थाहा भएन, राजा फालेपछि मै हुन्छु भन्ने भयो होइन। अब सम्भवतः बीपीलाई पनि त्यही परेको हुनसक्छ होइन। अब यो बीपी भनेको अहिलेको यो गगन थापा जतिको पनि होइन क्या, यो धेरै माथि हो गगन थापा भनेको। अनि त्यो हिस्ट्री तपाईँको झन् हेर्ने भने यहाँ त यो मिडियाले विदेशी एजेन्ट भयो हुनाले बोकिदिया भएर तपाईँको बीपी बीपी गराइदिया भएर होइन। वास्तविक राणा विरोधी आन्दोलनको नेता पनि टङ्कप्रसादजी हो। अब बीपीभन्दा धेरै तपाईँको चाहिँ विद्वान बुझेको त सूर्यप्रसाद उपाध्याय हो नि होइन। त्यो सूर्यप्रसादको अगाडि केही पनि होइन कि बीपी भन्ने। अब यहाँ त बोकिदिएको छ मिडिया होइन। त्यसपछि अर्को के रहेछ भने त्यहाँ यो त्यही एसबिए मुन्सीकै बङ्गलादेश रिसर्च सेन्टरद्वारा निकालेको होइन the India doctrine भन्ने पुस्तकमा के छ भने रका अधिकारी चित्तरञ्जन सतारलाई पछि बङ्गलादेश भारतको एउटा भाग बनाउने महत्त्वपूर्ण जिम्मेवारी दियो। भनेपछि अब इन्दिरा गान्धीको योजना के रहेछ भने पहिला पाकिस्तानबाट टुक्र्याउने, त्यसपछि त्यसलाई इन्डियाको एउटा भाग बनाउने, त्यो जिम्मा रको तपाईँको त्यति बेलाको अधिकारी चित्तरञ्जन सतारलाई जिम्मेवारी दिएको रहेछ। किनभने यो कार्यमा मुजिबुर बाहिनीले महत्त्वपूर्ण भूमिका निभाउन सक्थे र यस्तो जिम्मेवारी सन् 1975 भएका घटनाबाट आफ्नो नियन्त्रण बाहिर नजाँदासम्म यिनीहरूमै सुम्पिएको थियो। पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेश विद्रोहमा होइन जो बीपी लगायतले सहयोग गरेका थिए, बीपी प्रयोग भएका थिए, ठिक त्यही नीति अनुसार प्रयोग भएका थिए। र पछि यो कुरा थाहा पाइसकेपछि बङ्गलादेशको सेनाले अहिलेको शेख हसिना वाजेदको बाउलाई मारिदियो। यिनी त बाहिर भएर के भन्दा रहेको मात्र। त्यसकारण यो जड हो क्या अहिलेको बङ्गलादेशको। जस्तो आज जो बङ्गलादेशमा एन्टी इन्डियन उठ्यो नि, त्यसले हामीले बङ्गलादेशलाई अमेरिकन कोणबाट मात्र हेरेका छौँ, यो हिस्ट्रीको कोणबाट हेरेका छैनौँ क्या। नेपालीहरूले नेपालको राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले यो हिस्ट्रीको कोणबाट हेर्न जरुरी छ, होइन। त्यसकारण शेख हसिना वाजेद बढी भारत प्रस्त हुँदाखेरि त्यहाँनिर के भन्दा त्यो मुभमेन्ट उठ्यो। त्यो मुभमेन्टमा त अमेरिकनको पनि आफ्नो इन्ट्रेस्ट भयो, पाकिस्तानको पनि आफ्नो इन्ट्रेस्ट होला, होइन। अब चिनियाहरू त के भन्दा त्यसैमा तपाईँको चाहिँ गइदिन्छन्। अहिलेको तपाईँको चाहिँ बङ्गलादेशको चाहिँ तपाईँको चाहिँ अवस्था चाहिँ त्यो देखिन्छ। जस्तो बङ्गला लिए मुक्ति युद्ध अन्तराल शेख मुजिबुर पुस्तक भन्ने छ, त्यसमा के लेखिएको छ भने स्वतन्त्रता सङ्ग्राम र अखण्ड भारतको लक्ष्यका सम्बन्धमा स्पष्ट बुझ्न सहयोग पुर्याउँछ। त्यो पुस्तकमा रका पूर्व निर्देशक आरके यादवले बङ्गलादेशपछि जो नेपालको तराई टुक्राउने योजना रहेको खुलासा गरेका थिए, त्यो पनि अखण्ड भारतको नेहरू र आरएसएसको पछिल्लो नीति अनुरूप नै हो। त्यसकारण अहिले यिनीहरू धार्मिक मनोविज्ञानमा खेल्न आएका छन्। जस्तो यहाँ रामप्रताप सिंह भन्ने जो एजेन्ट यो स्वयं रकै हो, होइन, यो जुन रूपमा आएको छन् यो ठ्याक्कै यही मिसनमा आएको छ क्या। र यसका पछाडि तपाईँको हिन्दू र राजावादी भनेर हिँड्ने तिनलाई त म नर पशु भन्छु, ती मान्छे होइन पशु, होइन। ती नर पशुहरूले यो हिस्ट्री चाहिँ के भन्दा अलि राम्रो गरी बुझ्न जरुरी छ। यो राजावादी नामका तपाईँको चाहिँ यी स्याल जस्ता चिच्याउने, हिस्ट्री चाहिँ नपढ्ने, हिस्ट्रीको गहिराइ पनि नबुझ्ने, यो खालका तपाईँको चाहिँ यो धार्मिक मुकुण्डमा आरएसएससँग जोडिएर राजावादी आवरणमा खेल्न खोज्ने यस प्रकारका, अब यो हामीले के भन्दा निदाएकोलाई उठाउने है, बहाना गरेकोलाई सकिँदैन, होइन। यो बुझ्न जरुरी छ क्या, होइन। त्यसले पृथ्वी पथ र हिमवत खण्डको एजेन्डा बाहिरको हिन्दुत्व नेपालको लागि घातक छ अर्को यहाँनिर, होइन। र खाम्पा पनि नेपालको लागि तपाईँको झन् घातक छ, दलाई लामावाला पनि। यो एउटै चलाएको छ कि एमएनओ, आरएसएस, तपाईँको यो अम्बेडकरवादी र दलाई लामा बौद्धिस्ट, होइन, र यो रोहिङ्गा, यो एउटै सेन्टरले चलाएको छ र यसका पछाडि रहेछ। जस्तो आरपी सिंहहरू यो मिसनमा छन्, होइन। यो आम नेपालीले चाहिँ के भन्दा बुझ्न चाहिँ जरुरी छ, होइन। जस्तो भारतले पूर्वी पाकिस्तानलाई पश्चिमबाट मुक्त गरी अखण्ड भारतकै तार्किक निष्कर्षतिर डोर्याउने नियत राखेको थियो। एसबिआई मुन्सीको बङ्गलादेश रिसर्च सेन्टर, होइन, ले निकालेको पुस्तकको पृष्ठ 75मा छ र बङ्गला लिएर मुक्ति युद्ध अन्तराल शेख मुजिबुर, होइन, त्यस पुस्तकका लेखक कालिदास वैद्यले बङ्गलादेशमा प्रतिबन्ध लगाएको सङ्गठन बङ्गला सेना प्रमुख हुन् र यस सङ्गठनले भारतको पश्चिम बङ्गाल राज्य अन्तर्गतको कलकत्ताबाट आफ्ना कार्यक्रम उसले सञ्चालन गर्छ। र दैनिक वर्तमान पत्रिकाका सल्लाहकार पवित्र कुमार घोषले आफ्नो पुस्तकमा के लेखेका छन् भने 1947मा पाकिस्तानको स्थापना भएदेखि नै पूर्वी पाकिस्तानका लागि उनले काम गरिरहेका थिए र उनी शेख मुजिबुरसित परिचित थिए। डाक्टर वैद्यका अनुसार पाकिस्तानबाट पूर्वी पाकिस्तान टुक्रिएको खण्डमा बङ्गाली राष्ट्रवादबाट उत्साहित हुने थियो र त्यसले स्वतन्त्र पूर्वी बङ्गाललाई अस्तित्वमा ल्याउने थियो। यही मान्यता राखेर यसै मान्यतालाई चरितार्थ गर्न पूर्वी बङ्गालका लागि एउटा योजना बनाए, तर उनको योजना र आशा विपरीत 1971को युद्धबाट पाकिस्तान दुई टुक्रा विभाजित भयो र पूर्वी बङ्गाल देखा परेन, यो देखा परेन, हैन। जस्तो नेपालमा पनि एक मधेस एक प्रदेश, हिन्दी भाषा, होइन। अब यी जति पनि एजेन्डाहरू आएका छन्, जस्तो पूर्वमा एकीकरण नमान्ने तर किराँतको कुरा उठाउने, होइन, जस्तो नेपाल एकीकरणमाथि प्रहार गर्ने, होइन, जस्तो नेपाल एकीकरण उनीहरूले यहाँ चाहिँ के भन्दा हिन्दूको नारा चाहिँ अगाडि ल्याउने, यो सबै के भन्दा एउटै कोणबाट आएको छ। र यसमा यति बेला के छ भन्दा यति बेला लगानी चाहिँ अमेरिका र बेलायतले लगाएको छ यो मिसनमा। जस्तो नेपाल मधेस फाउन्डेसन, जहाँ लोकराज बराल, कृष्ण खनाल, सिकेलालहरू छन्, होइन, भने वामपन्थी आवरणका राजेन्द्र महर्जन, आहुति, खगेन्द्र सङ्ग्रौलाहरू त्यहाँ देखा पर्छन्। जस्तो आरएसएससँग जोडिएकाहरू यहाँ छन्, जस्तो आरपी सिंह, होइन, जस्तो हिन्दू स्वयंसेवक सङ्घसँग जति पनि जोडिएका छन् नेपालमा, होइन, यो हिन्दू स्वयंसेवक सङ्घ सहितका यो 10-12 वटा सङ्गठनहरू छन् यहाँ, यो जति पनि जोडिएका छन् यो ठ्याक्कै यही मिसन हो। देख्दा फरक जस्तो देखिन्छ, जस्तो यो आरएसएस हिन्दू मुकुन्डो लगाएर आएको छ, अब यो मधेस फाउन्डेसन होइन जस्ता संस्थाहरू के भन्दा एनजिओ मार्फत आएका छन्, तर मिसन दुइटैको एउटै छ होइन। यो इन्डियन ब्यानरको भयो। जस्तो अब यो दुर्गा प्रसाईहरू पनि के भन्दा त्यहीँ जोडिन गएको जन्मसङ्ग्रह भनेर होइन, यो जन्मसङ्ग्रह भन्ने जति छन् नि तिनी पनि कहाँ गयो भन्दा त्यहीँ जोडिएर गए पश्चिमा एजेन्डामा। त्यो सिधा पश्चिमा नभएर इन्डियन ब्यानरको वेस्टर्न होइन, यो बुझ्न जरुरी छ। त्यसैले हामीले तपाईँको चाहिँ के हो बुझ्दाखेरि कसरी बुझ्नुपर्छ भने हामीले इतिहासको कोणबाट बुझ्नुपर्छ होइन। जसरी भारतले पूर्वी पाकिस्तान टुक्र्याएर देखेको अखण्ड भारतको सपना सन् 1975 को अगस्त 15 को बिहान शेख मुजिबुर रहमानको मृत्युले उसलाई चोटिलो मुक्का सहनु पर्यो। अहिले शेख हसिना वाजेदको विस्थापनले उसले अर्को मुक्का चाहिँ के भन्दा सहनु पर्यो। उनकी छोरीलाई को जो सत्ता थियो बङ्गलादेशमा, त्यसलाई जो बङ्गलादेशको विद्रोहले विस्थापित गर्यो, त्यसले अर्को मुक्का चाहिँ के भन्दा इन्डियनले अहिले सहेको कुरा हो। यो 1975 को अगस्त 15 को बिहान शेख मुजिबुर रहमानलाई जो त्यहाँको सेनाले सफाया गरिदियो, करिब शेख हसिना वाजेदलाई त्यहाँको अदालतले फाँसीको सजाय जो फैसला गर्यो, यो ठ्याक्कै 1975 को अगस्त 15 को घटनासँग जोड्न सकिन्छ र यो अर्को मुक्का हो इन्डियनको लागि है। तर शेख मुजिबुरको मृत्युले भारतको त्यो लक्ष्य प्राप्ति गर्ने पाटोलाई बङ्गलादेशले अहिलेसम्म पछ्याउन सकेको छैन र नेपालले पनि के भन्दा त्यो पन्छाउन सकेको छैन। जस्तो ओखलढुङ्गा घटनालाई नियन्त्रणमा लिएर तत्कालीन पञ्चायती सरकारले त्यसलाई नियन्त्रण नगरेको भए होइन, त्यो हतियार त्यसमा बीपी कोइरालाहरू सफल भएको भए नेपालको तराई टुक्रने थियो, अथवा त्यसमा बीपी कोइराला जानेर फसे नजानेर फसे त्यो उनको कुरो रह्यो। जस्तो यसमा जस्तो एसबीआई मुन्सीले के लेख्छन् भने आज हामीले गाँजिराखेको यो अस्तव्यस्तता अचानक आइपरेको दुर्घटना होइन। यो बङ्गलादेशको सन्दर्भमा एकपटक भारत विभाजित भयो, त्यसै बेलादेखि विभाजनको प्रक्रिया सुरु भएर यो विभाजन नउल्टाउँदासम्म, पहिलेकै अखण्ड भारतको स्थितिमा नफर्कँदासम्म यो प्रक्रिया निरन्तर चलिरहनेछ। भारतको प्राकृतिक सिमानाले हालको भारत राज्य पाकिस्तान र बङ्गलादेशलाई समेट्छ। त्यस्तै हाम्रो भू रणनीतिक अनिवार्यताले श्रीलङ्का, बर्मा, नेपाल र भुटान तथा मध्यवर्ती तिब्बत र अफगानिस्तानलाई हाम्रो मातहतमा राख्नुपर्ने आवश्यकता पर्दछ। यसले भारतीय सागर, हिन्द महासागर भारतकै महासागरका रूपमा रहनुपर्ने माग गर्छ वा आवश्यकता ठान्दछ। हैन, यो कति छ भने यो एसबीआई मुन्सीको भारतीय चक्रव्यूहको पृष्ठ 181मा छ। त्यसकारण यो नीतिको कारण नै, इन्डियनहरूको यो नीतिको कारण नै आजको अवस्था सिर्जना भएको र नेपालमा पनि ठ्याक्कै त्यही छ क्या, होइन, ठ्याक्कै त्यही छ। र अबको नेपालको कूटनीति पनि त्यसैले अब बङ्गलादेशको प्रभाव यस कारण पर्छ क्या, होइन। जस्तो बङ्गलादेशमा किन तपाईँको चाहिँ के भन्दाखेरि शेख हसिना वाजेद विरुद्ध त्यो मुभमेन्ट उठ्यो, होइन, किन उनीहरू त्यसरी चाहिँ आक्रामक भएर आए भन्ने कुरामा यो हिस्ट्री नपढिकन तपाईँको निष्कर्षमा पुग्न चाहिँ सकिँदैन। त्यसले त्यो बङ्गलादेशको प्रभाव, किनभने यो अहिलेको घटना के हो भन्दा यो जो शेख हसिना वाजेदलाई फाँसीको समयसम्म आइपुग्दाको घटना के हो भन्दा यो 1975 को अगस्त 15मा शेख मुजिबुर रहमानको जो बङ्गलादेश सेनाले सफाया गरिदिएर त्यो भारतमा गाभ्ने योजनालाई रोक्यो, ठिक त्यही हो है। त्यसैले यो अखण्ड भारत जो आरएसएसको एजेन्डा छ, यो निर्माणमा एकीकरण गरिने मुलुकभित्रैबाट विध्वंस तथा विद्रोहका लागि उक्साएर आन्तरिक विद्रोह गराउँदा बिस्तारै सरकारी अधिकारीको नियन्त्रण चाहिँ हराउँदै जान्छ। अहिले यही गर्न खोजिएको छ। यो भन्नुहोस्, अहिले यहाँ रोहिङ्गा भनेको छ, ऊ भनेको छ, त्यो भन्दा त्यो इन्डियन आर्मी अथवा अमेरिकन आर्मी ल्याउने होइन र यसलाई अस्तव्यस्त बनाउने इन्डियनहरू यहीँभित्र छन्। र यो उपाय नै बङ्गलादेश, नेपाल, अफगानिस्तान, मालदिप्स, भुटान लगायतका सार्क मुलुकमा उपयुक्त हुन्छ भन्ने इन्डियन सोच छ। र यी मुलुकहरूमा सरकारी कर्मचारी, राजनीतिक कर्मी, पत्र पत्रिका, टेलिभिजन, सेना, प्रहरी, सांस्कृतिक फाँट सबै संयन्त्रमा भारतीय जासुसी संस्था र मात्र होइन, युरो अमेरिकन गुप्तचर पनि घुसेका छन् है। यो र नेपालको पछिल्लो माओवादी हिंसा, श्रीलङ्काको लिट्टे र विगतमा बीपी र पुष्पलालहरूले गरेको जो मुभमेन्ट हो, यो मुभमेन्ट यही उद्देश्य अनुरूप के भन्दा चलाइएको। त्यसैले यति बेला तपाईँको इन्डियनहरू कहाँनिर छन् भने, जस्तो उनीहरू कहाँनिर छन् भने ठिक त्यही अखण्ड भारत नीति अन्तर्गतको नेपाललाई उनीहरूको हेर्ने दृष्टिकोण अहिलेलाई भुटान हो, अहिलेलाई सिक्किम सम्भव नभएको हुनाले होइन। र त्यो मोडालिटीबाट उनीहरू हिन्दू मनोविज्ञानभित्र खेल्न चाहिँ तपाईँको जुन खोजेका छन् होइन। त्यस्तो यो तपाईँको इन्डियनहरूको यो नेहरू डक्ट्राइन अर्थात् अखण्ड भारतको जो यो प्रभुत्ववादी एजेन्डा छ होइन, त्यो एजेन्डा उसले परित्याग नगर्दासम्म र त्यसलाई उसले पुनर् अब दक्षिण एसियाको तपाईँको जुन के भन्दा छिमेक नीतिमा यसले हामीलाई अझ क्षति पुर्यायो भन्ने कुराको उनीहरूले पुनर्मूल्याङ्कन नगर्दासम्म बङ्गलादेश घटना तपाईँको के भन्दा दक्षिण एसियाका अरू राष्ट्रमा पनि दोहोरिन्छ। त्यसले यो जोड र कोण, इतिहासको यो जोड र कोणबाट हेर्न र बुझ्न जरुरी छ। धन्यवाद।